रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
समान कामका लागि समान ज्यालाको माग गर्दै डेढ दशकदेखि त्रिवीका आंशिक प्राध्यापकहरू आन्दोलनमा रहे पनि माग समाधानका लागि ठोस पहल भएन। परीक्षा वा अवकाश रोज्न शिक्षकलाई शिक्षाविदहरूको सुझाव। नेपाल प्रहरीको एआइजीमा पोखरेललाई बढुवा गरेर सरकारले संसदीय समितिको अपमान गरेको राज्य व्यवस्था समिति सभापति श्रेष्ठको गुनासो। एआइजीमा बढुवा भएका पोखरेललाई दर्जाने चिन्ह प्रदान। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्यामा उल्लेख्य कमी, कुल संक्रमितको 94.4% संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। सन् 2030 सम्ममा 55% हरित गृह ग्यास उत्सर्जन कटौती गर्न युरोपेली युनियनका नेताहरू सहमत। जलवायु परिवर्तनका विरुद्धको संघर्षमा युरोप अग्रणी मुलुक हुने नेताहरूको दावी। र विश्वकप फुटबल अन्तर्गत एसियाली छनौटका दोस्रो चरणको खेल तालिका सार्वजनिक। नेपालले चैत 12 गते चाइनिज ताइपेईसँग पहिलो खेल खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
समान कामका लागि समान ज्याला हुनुपर्ने न्यूनतम शर्त हरेक पेसामा लागू हुनुपर्ने हो। तर नेपालमा प्रशासनिक होस् वा खेल क्षेत्र अनि स्वास्थ्य होस् वा शैक्षिक क्षेत्र कतै पनि सो नियम पालना भएको पाइँदैन। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरू पनि समान कामका लागि समान ज्याला हुनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका छन्, जसले विद्वत क्षेत्रमै खुलेआम विभेद भइरहेको प्रष्ट हुन्छ।
धेरैचोटि चाहिँ सम्झौता पनि गरे, सिरिज सम्झौता गरे, तर त्यो सम्झौता एउटा फाइलको रूपमा बन्यो, कुनै पनि सम्झौता कार्यान्वयनको पक्षमा भएन। अबको सरकारसँग हामीले कार्यान्वयनसम्मको सम्झौता गर्छौँ। शोषण बन्द गर, अभिज्ञतालाई सम्मान गर, शिक्षामा एउटा चरम व्यतिथिको अन्त गर।
त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापक संघका संरक्षक एवं आन्दोलन समितिका संयोजक प्राध्यापक शशि शर्माले भने जस्तै यति बेला मुलुकभरका 60 भन्दा बढी आंगिक क्याम्पसमा कार्यरत प्राध्यापकहरू आन्दोलित बनेका छन्। विश्वविद्यालयमा समान कामको समान पारिश्रमिकका पाठ पढाउने र भावी पुस्तालाई आफ्ना अधिकारबारे जागरूक गराउने प्राध्यापकहरू आफै टुकी मुनिका अँध्यारो बनेका छन्। सरकारको श्रम शोषण र विभेदमा परेको उनीहरूको गुनासो छ। त्रिचन्द्र क्याम्पसको भौतिक विज्ञान विभागका आंशिक प्राध्यापक सुरेश भट्टराई।
व्यवहारिक कुराहरूमा पनि विभेद छ क्या, ठुलो खाडल छ। पुरा कक्षाहरू लिँदाखेरिको तलब टाइममा नआउने कुरा त छँदैछ। पछिल्लो समयमा जुन किसिमको त्रिभुवन विश्वविद्यालयको आंशिक प्रतिको यो ज्यादती नै भन्छ, कक्षा भार व्यवस्थापन भनेर उहाँहरूले निर्देशिका ल्याउनु भएको छ र त्यसले चाहिँ अझै पेलाएको अवस्था चाहिँ देखिन्छ।
करिब 1.5 दशकदेखिको यो मुद्दा हरेक वर्ष उठ्दै आएको छ, तर समाधानका लागि न कुनै पहल भएको छ न त कसैले जिम्मेवारी नै लिएको छ। भक्तपुर बहुमुखी क्याम्पस अन्तर्गत आंशिक प्राध्यापक इकाइका अध्यक्ष नवीन मुननकर्मी त्रिवीले बेलैमा विज्ञापन नखोल्दा प्रत्येक वर्ष शिक्षा बजारमा थपिँदै गएका योग्य प्राध्यापकहरू आंशिक प्राध्यापक बन्न बाध्य भएको बताउँछन्।
5 वर्ष, 10 वर्ष, 15 वर्ष खुलाइदिएपछि समस्या भयो। इन्टरपर्सनल कोइरालाको पालोमा चाहिँ एकचोटि चाहिँ हजारौंको रेन्जमा चाहिँ इन्ट्री गराइरहेको थियो सेवा टिम करार भनेर, त्यसपछि चाहिँ अनि पुरा बन्द छ।
हुन त त्रिभुवन विश्वविद्यालयसँग हाल कार्यरत आंशिक प्राध्यापकहरूको कुनै यकिन तथ्याङ्क छैन। पटक पटकका आन्दोलनपछि बल्ल अहिले तथ्याङ्क संकलन गरिरहे पनि कोरोना भाइरसको महामारी र लकडाउनका कारण ढिलाइ भइरहेको छ। समस्या समाधानका लागि संख्या यकिन गर्नुपर्ने भएकाले पनि तथ्याङ्क नआई यसै गर्ने भन्ने योजना त्रिवीसँग छैन। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहाल।
पुरानो साथीहरू 64 60 40 पढाइरहनु भएको पनि छ, एकदम सही कुरा हो। तर यी सबैलाई समष्टिगत अध्ययन गर्दा पुसमा जाँदासम्म सबै क्याम्पसहरू हामीले तथ्याङ्क मागिरहेको छौँ, डाटाहरू मागिरहेको छौँ। त्यो मागिसके पछाडि हरेक क्याम्पसमा कतिजना मान्छेहरू चाहिँ हामीलाई चाहिने रहेछ भनेर हामीले चाहिँ स्पष्ट हेरिसके पछाडि अनि थप अरू केही गर्न सक्ने अवस्था छ। अहिले चाहिँ केही आंशिकको नियुक्ति पाएको भरमा चाहिँ अरू थप केही गर्न सक्ने अवस्थामा हामीहरू छैन।
त्यसो त त्रिवीलाई कुन विभागका लागि कति दरबन्दी आवश्यक छ भन्ने पनि थाहा छैन। प्रत्येक वर्ष दरबन्दीका नाममा अनुदान आयोगबाट रकम असुल्ने तर दरबन्दी पूर्ति नगर्ने परिपाटीका कारण पनि आंशिक प्राध्यापकहरू समस्यामा परेको शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको तर्क छ।
दरबन्दी टुङ्गो नभएसम्म त्यो प्राध्यापकहरूलाई चाहिँ प्रणालीमा ल्याउन सकिन्न, किनभने दरबन्दी छैन त कहाँ माग्छ त सेवा आयोगले। त्यो दरबन्दीको निम्ति चाहिँ टुङ्गो गर्नलाई शिक्षक विद्यार्थी अनुपात घट्दो क्रममा छ फेरि, किनभने हिजो धेरै शिक्षक हुँदाखेरि चाहिँ अस्थायी हालेको विद्यार्थी घट्दै गयो, घट्दै गइसकेपछि त घट्दै गएको विद्यार्थीको आधारमा त दरबन्दी कटाउनु पर्ने।
आंशिक प्राध्यापकहरूले कक्षा पनि नलिने र परीक्षा सञ्चालनमा पनि सहजीकरण नगर्ने अडान लिएपछि हाल विश्वविद्यालयले अनुगमन निर्देशनालयका कार्यकारी निर्देशक विष्णु प्रसाद खनालको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। तर काम भने सुरु भएको छैन। समस्या समाधानका लागि भन्दै त्रिवीले निर्देशिका जारी गरे पनि आफू अनुकूल नभएको भन्दै शिक्षकहरूले संशोधनको माग गरेका छन्। यस्तो अवस्थामा प्रणालीलाई न्याय गर्ने कि प्राध्यापकलाई भन्ने चुनौती त्रिवी सामु छ। त्यसको समाधान शिक्षाविद कोइराला यसरी सुझाउनुहुन्छ।
एउटा मैले जाँच दिने बाटो भने जाँच दिन तयार छैन भनेदेखि तयारीको निम्ति चाहिँ दिएर यो विषयमा तपाईँलाई प्रश्न सोध्छु, त्यो बारेमा साह्रो तयारी गरेर आउनुहोस् भनेर दोस्रो बाटो भने कुन मान्छे को अनुसन्धानमा ठिक हो कि शिक्षामा ठिक हो कि समाजसेवामा ठिक हो त्यो हिसाबले चाहिँ च्यानलिङ गरेर त्यसमा लाने भनेर तेस्रो बाटो भने, चौथो बाटो उहाँहरूलाई के भन्ने भने ए मित्र तपाईँहरू भने अस्थायी हो, अस्थायी भनेर भनेको तत्कालको निम्ति चाहिएको हो, अहिले चाहिएको होइन भनेपछि त्यो बेलामा चाहियो, त्यसैले गर्दाखेरि तपाईँलाई भर्ना गऱ्यौँ, अहिले चाहिएन त्यसैले तपाईँहरू जानुहोस्। तर जाँदाखेरि तपाईँ चाहिँ ससम्मान तपाईँले चाहिँ यत्रो समयसम्म 65 सालदेखि दुःख गर्नुभएको छ, ससम्मान तपाईँको निम्ति चाहिँ हामीले यो बाटो गरिदिएका छौँ।
झण्डै 15 वर्षदेखि प्राध्यापक नियुक्तिका लागि परीक्षा नलिनुले त्रिवीको लापरवाही प्रष्ट हुन्छ। शिक्षकहरूले पनि परीक्षामा सामेल हुनुभन्दा करार सेवाको समय मूल्याङ्कन गर्दै नियुक्तिको लोभ गर्नु गलत हो। आफ्नै अडानका कारण बारम्बार हुने आन्दोलनले भने मारमा विद्यार्थीहरू पर्दै आएका छन्। भनिन्छ, सहमतिका लागि एउटा पक्षले एक कदम अघि बढाउनु पर्छ अनि अर्कोले एक कदम पछि सार्नुपर्छ। त्रिवीमा अध्ययन र अध्यापनको सहज वातावरण बनाउँदै एकसाथ चल्न अब विकल्प खोज्ने कि? रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
संसदीय समितिले दिएको निर्देशनको अवज्ञा गरी सरकारले नेपाल प्रहरीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको भन्दै राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले आपत्ति जनाउनु भएको छ। सरकार जनताप्रति उत्तरदायी भएको प्रश्न पार्न सरकारले संसदीय समितिले दिएको निर्देशन मान्नै पर्ने उहाँको भनाइ छ। राज्य व्यवस्था समितिले अस्ति बुधबार दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको थियो। समितिको निर्देशनबारे कुनै प्रतिक्रिया समेत नजनाई निर्णय गर्नु मिनी संसदको अपमान भएको सभापति श्रेष्ठको भनाइ छ। संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माले सरकारले कुनै निर्देशन कार्यान्वयन नगरे नियमावलीले दिएको प्रावधान अनुसार समाधान खोज्न सुझाउँदै प्रचारबाजीमा नउत्रन समिति सभापतिहरूलाई सुझाउनुभयो। कार्यप्रगति मूल्याङ्कन गरेर संसदमा छलफल गराउन नसक्दा समितिका निर्देशनलाई सरकारले बेवास्ता गरिरहेको उहाँको भनाइ छ। गृहमन्त्री रामबहादुर थापा समेत उपस्थित गत बुधबारको समिति बैठकले एआईजीको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। त्यसको एक दिनपछि हिजो नै सरकारले एआईजीमा पोखरेललाई बढुवा गरेको हो। यसैबीच नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा भएका विश्वराज पोखरेलले दर्जानी चिन्ह पाउनु भएको छ। प्रहरी प्रधान कार्यालयमा आज प्रहरी महानिरीक्षक आईजीपी शैलेश थापा छेत्रीले पोखरेललाई एआईजी पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले डीआईजी पोखरेललाई एआईजीमा बढुवा गरेको थियो। एआईजीको दर्जानी चिन्ह प्राप्त गरेसँगै पोखरेलले कार्य एवं अपराध अनुसन्धान विभागको जिम्मेवारी सम्हाल्नु भएको छ। एआईजी पोखरेलले 2079 वैशाख 19 गतेपछि प्रहरी संगठनको नेतृत्व गर्नुहुनेछ।
नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्यामा उल्लेख्य कमी आएको छ। पछिल्लो समय संक्रमितको तुलनामा संक्रमण मुक्त हुनेहरूको संख्या बढी भएपछि मुलुकका विभिन्न जिल्लामा सक्रिय संक्रमितको संख्यामा उल्लेख्य कमी आएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 12,148 जना मात्रै आइसोलेसनमा रहेका छन्। यो कुल संक्रमितको 4.92% मात्रै हो। 7,341 जना होम आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ, ललितपुर र कास्कीमा 500 बढी सक्रिय संक्रमित रहे पनि संक्रमण शून्य हुने जिल्ला मनाङ मात्र रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकमा 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 2,46,694 जना पुगेको छ। सोही अवधिमा 1271 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमितको 94.4% अर्थात् 2,32,872 जना कोरोना संक्रमण मुक्त भएका छन्। 0.68% अर्थात् 1674 जनाको भने संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले उल्लेख गरेको छ। कुल संक्रमित मध्ये 66.5% अर्थात् 1,61,299 जना पुरुष र 34.5% अर्थात् 85,395 जना महिला छन्। यसैबीच काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 531 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। मुलुकका विभिन्न अस्पतालमा 310 जनाको आइसियुमा र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
काठमाडौँको नयाँकापमा भएको मालवाहक ट्रक दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। नागढुङ्गाबाट कलङ्की आउँदै गरेको प्रदेश 203 001 ख 1420 नम्बरको ट्रक ब्रेक फेल भई दुर्घटना भएको महानगरीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा उखलडुङ्गा घर भएका अन्दाजी 30 वर्षीय शङ्कर परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्याक्सी, मोटरसाइकल र बस गरी 8वटा सवारी साधनलाई ठक्कर दिएको ट्रकले सडक छेउको एक घरमा पनि क्षति पुर्याएको छ। घाइतेहरूको बयोधा र मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। बलात्कार जस्तो जघन्य अपराधलाई 5 लाख रुपैयाँ दिई मिलापत्र गराएको आरोपमा मोरङ प्रहरीले 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धनपालथान गाउँपालिका 5 का 65 वर्षीय धनेसु खवास, 53 वर्षीय सुधार सिंह खवास, 62 वर्षीय मागन खवास, 62 वर्षीय कलकनु खवास, रङ्गेली नगरपालिका 1 का 67 वर्षीय जगतनारायण खवास र बेलबारी नगरपालिका 8 का 53 वर्षीय मथालो खवास छन्। गत भदौ 24 गते धनपालथान 5 मा 21 वर्षीय महिलालाई 32 वर्षीय सुरेश कुमार खवासले बलात्कार गरेको घटनामा पीडितलाई दबाव दिई मिलापत्र गराएको अभियोग पक्राउ परेकाहरूमाथि छ।
गैँडाको खाकसहित प्रहरीले काठमाडौँबाट 5 जना पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले खाकसहित 41 वर्षीय रिकेश साक्य, 35 वर्षीय सुरेश साक्य, 39 वर्षीय अनिल श्रेष्ठ, 26 वर्षीय रामसिंह तामाङ र 22 वर्षीय मुना तामाङलाई पक्राउ गरेको हो। गैँडाको खाक किनबेच भइरहेको सूचनापछि महाशाखाबाट खटिएको टोलीले उनीहरूलाई स्वयम्भूबाट पक्राउ गरेको हो। थप अनुसन्धानका लागि उनीहरूलाई बरामद गैँडाको एक थान खाकसहित जिल्ला वन कार्यालय काठमाडौँ बुझाइएको महाशाखाले जनाएको छ।
वैदेशिक रोजगार विभागका पूर्व महानिर्देशक विश्वराज पाण्डे सहित 3 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दामा विशेष अदालतले दोषी ठहराएको छ। पदमा कार्यरत रहँदा सेवाग्राहीबाट 10 लाख रुपैयाँ घुस लिएको अवस्थामा पक्राउ परेका पाण्डे विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2074 पुस 9 गते विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की र सदस्य बालेन्द्र रूपाखेतीको संयुक्त इजलासले पाण्डे सहित विभागकै तत्कालीन शाखा अधिकृत कृति वल्लभ पौडेल र नायब सुब्बा खड्गबहादुर केसीलाई दोषी ठहर गरेको हो। सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा अख्तियारको टोलीले शाखा अधिकृत पौडेल र नासु केसीलाई 2074 कार्तिक 28 गते पक्राउ गरेको थियो। पौडेल र केसीको बयानपछि अख्तियारले पाण्डेलाई भोलिपल्ट अर्थात् कार्तिक 29 गते नियन्त्रणमा लिएको थियो। पछि उनीहरूलाई विशेष अदालतले धरोटीमा रिहा गरेको थियो। आज अन्तिम फैसला गर्दै विशेषले तिनैजनालाई भ्रष्टाचारी ठहर गरेको हो।
विदेशबाट फर्किएका र कोभिड-19 का कारण रोजगार गुमाएकाहरूलाई राहत कार्यक्रम अन्तर्गत 2 वर्षदेखि बाँझो रहेको जग्गामा फलफूल र अन्नबाली लगाउने किसानलाई पाल्पाका स्थानीय तहले अनुदान दिएका छन्। रामपुर नगरपालिका र रैनादेवी छहरा गाउँपालिकाले घोषणा गरे अनुसारकै बाँझो जग्गाको उपयोग गर्ने किसानलाई नगद अनुदान दिएको हो। थप विवरणसहित पाल्पा सहकर्मी माधव अर्याल।
2 वर्षदेखि बाँझो रहेको जग्गामा अन्नबाली र फलफूल लगाउने किसानलाई रैनादेवी छहरा गाउँपालिकाले अनुदान दिएको छ। अन्नबाली लगाउने 80 र फलफूल खेती गर्ने 34 जनालाई अनुदान वितरण गरेको हो। अन्नबालीतर्फ प्रतिरोपनी 3000 र फलफूल खेतीमा प्रतिरोपनी 2000 का दरले झण्डै 15 लाख रुपैयाँ किसानलाई दिइएको छ। रामपुर नगरपालिकाले प्रतिरोपनी 3000 अनुदान दिएको छ। मौसमी तथा बेमौसमी तरकारी खेती गरेका किसानले प्रतिरोपनी 5000 रुपैयाँ अनुदान पाएका छन्। रामपुरमा 1100 रोपनीका लागि अनुदान माग गरे पनि 248 रोपनी क्षेत्रफलले मात्रै पाएका छन्। रामपुर नगरभित्रका 208 जनालाई 8 लाख अनुदान दिइएको रामपुर नगरपालिकाका कृषि शाखा प्रमुख रामहरि पाण्डेले बताउनुभयो।
खाद्य असुरक्षा नहोस् भन्नको लागि चाहिँ रामपुर नगरपालिकाले बाँझो जग्गामा खेती गर्ने अभियान सञ्चालन गरेको थियो र त्यसमध्ये चाहिँ करिब 200 जना कृषकहरूले चाहिँ निवेदन पेश गर्नुभएको थियो भने रामपुर नगरपालिकाले 79 जना कृषकहरूलाई छनौट गरी सम्झौता गरे बापत किसानहरूले चाहिँ तरकारी वा मकै खेती गर्दा 248 रोपनीमा खेती गरेका किसानहरूलाई 7,80,000 चाहिँ अनुदान उपलब्ध गराइएको थियो।
2 वर्षभन्दा बढी समय बाँझो भएको जग्गालाई खाद्यान्न, फलफूल र तरकारी खेती गर्ने किसानलाई अनुदान दिने व्यवस्था गरेपछि उत्पादन बढ्ने स्थानीय तहको अपेक्षा छ। निवेदन धेरै किसानले दिए पनि अन्नबाली र फलफूल लगाउने भने थोरै मात्रै भएको रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीको भनाइ छ।
114 जना किसानहरूले निवेदन दिएका थिए र ती किसानहरूले बाँझो जग्गालाई आबादी गरी धान, मकै, सुन्तला, कागती जस्ता फलफुलहरू लगाउने खेती अन्नबालीहरू गरेको र यस आर्थिक वर्ष 2077-78 मा 613 रोपनी जग्गामा आबादी भएको र त्यो आबादी जग्गाहरूमा हाम्रो प्राविधिक साथीहरू गएर हामी स्वयं आफू पनि गएर त्यहाँ सबै अनुगमन गरेर कसैलाई पक्षपात नगरिकन हामीहरूले तिनीहरूलाई अनुदान दिने कार्यक्रम गर्यौं।
स्थानीय तहबाट अनुदान पाएपछि बाँझो जग्गा राखेका किसान पनि उत्साहित भएर खनजोतमा लागेका हुन्। जनशक्ति नभएपछि बाँझिएका जग्गामा समेत ट्र्याक्टर, हाते ट्र्याक्टर लगाएका छन्। रैनादेवी छहराका किसान देवराज घिमिरे।
गाउँपालिकाले अनुदान दिएको कारणले गर्दा खरबारीमा नयाँ बेर्नाहरू पनि लगाइएको छ। अहिले टन्नै मेरै घरमा 400-500 बोट सुन्तला अहिले नयाँ थपेको छु। सुन्तला लगाए बापत रोपनीको 2000 रुपियाँ उपलब्ध गराएको छ। हौसला पुगेको छ गाउँपालिकाले गर्दाखेरि।
बढ्दो विदेश मोह र खेतीपाती गर्ने जनशक्ति अभावले गर्दा केही वर्ष यता गाउँघरमा जग्गा बाँझो हुने क्रम बढेको थियो। यस्तो बेलामा बाँझो जमिनलाई खेती गर्न प्रोत्साहित गर्दा खाद्यान्न, तरकारी र फलफूल खेतीको उत्पादन बढ्ने भएकाले अन्य स्थानीय तहले पनि अनुदानको व्यवस्था गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
अब केही समाचार संक्षेपमा। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 9 तुमलिङटारमा को 2 त 4319 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा ना 45 प 2070 नम्बरको मोटरसाइकल चालक खाँदबारी 1 चाँदनी चोकका 25 वर्षीय दिवस राईको मृत्यु भएको छ।
भक्तपुर नगरपालिकाले आगामी पुस 1 गतेबाट 8 देखि 10 कक्षासम्मका कक्षाहरू सञ्चालन गर्ने भएको छ। भक्तपुर नगर शिक्षा समितिका अध्यक्ष एवं नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको कोरोना भाइरस जोखिमका कारण बन्द रहेका विद्यालय सञ्चालन सम्बन्धी बैठकले सो निर्णय गरेको हो।
धरान स्थित कृषि उपज बजारमा शीत भण्डार सञ्चालनमा आएपछि कोशी करिडोरका पूर्वी पहाडी र तराईका जिल्लाका किसान लाभान्वित भएका छन्। प्रदेश 1 सरकारको 50 लाख रुपैयाँ र कृषि बजारको 25 लाख गरी 75 लाख रुपैयाँको लागत साझेदारीमा पाइलट प्रोजेक्टको रूपमा शीत भण्डारको व्यवस्था गरिएको हो।
र सशस्त्र प्रहरीले बाँकेको जमुनाहा भन्सार, नेपालगञ्जको वडा नम्बर 16 र झापाको मेची नगरपालिकाबाट 6,58,000 बढीका चोरी पैठारीका सरसामान नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। लैङ्गिक हिंसा न्यूनीकरण र मानवाधिकार रक्षाका लागि सरोकारवाला पक्ष नै चनाखो हुनुपर्नेमा जोड दिइएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भमा बिर्तामोडमा आयोजित छलफलमा स्थानीय सरकारका उपप्रमुख तथा महिला नेत्रीहरूले यस्तो बताएका हुन्। हिंसा पीडितलाई न्याय दिलाउने प्रक्रियामा पीडकको पक्षबाट राजनीतिक तथा समूहगत दबाव झेल्नु परेको उनीहरूको अनुभव छ। जिल्लाका 9वटा पालिकाले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई लाल पूर्जा प्रमाणपत्र उपलब्ध गराउने प्रक्रिया सुरु गरेका छन्। कन्काई, दमक, शिवशताक्षी र गौरादह नगरपालिका तथा कमल, झापा, बाह्रदशी, बुद्धशान्ति र हल्दीबारी गाउँपालिकाले लाल पूर्जा वितरणको प्रक्रिया अघि बढाएका हुन्। भूमिहीनलाई लाल पूर्जा वितरणका लागि पालिकाहरूले भूमि सम्बन्धी समस्या समाधान आयोगसँग लिखित सम्झौता समेत गरिसकेका छन्। सरकारले भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन गरेर आयोगलाई लाल पूर्जा वितरण गर्ने अधिकार दिएको छ।
मेची राजमार्गको चाराली केचना सडक खण्ड अन्तर्गत भद्रपुर स्थित कृषि विकास बैंक अगाडिदेखि ट्रेड युनियन चोकसम्मको निर्माणाधीन सडक मापदण्ड बमोजिम नभएको भन्दै स्थानीयवासी आन्दोलित बनेका छन्। सदरमुकाम जोड्ने करिब 300 मिटर सडक अहिले निर्माणाधीन अवस्थामा रहेको छ, तर बाटो सडक ऐन 2031 को मापदण्ड अनुसार विस्तार नगरिएको भन्दै स्थानीय आन्दोलित बनेका हुन्। हुलाकी राजमार्ग निर्देशनालयले सडक विस्तार गर्दा दायाँ बायाँ 15-15 मिटर तथा थप 6-6 फिट साइड ब्याकअप हुनुपर्छ भनी राजपत्रमै सूचना प्रकाशित गरिसकेको छ। हुलाकीले आफ्नै नियम पालना नगरी काम सुरु गरेकोमा स्थानीयले आपत्ति जनाएका हुन्। चालु आर्थिक वर्षमा पूर्वी नाका काँकरभिट्टा भएर मरिच, सुपारी, केराउ र छोड्काको आयात शून्य बनेको छ। पहिलो चौमासिकमा ती वस्तुको आयात शून्य बनेको मेची भन्सार कार्यालयले जनाएको छ। आयात नहुँदा राजस्व संकलन समेत प्रभावित बनेको कार्यालयले जनाएको छ। समुद्र पारका मुलुकबाट नेपाल आयात भई अनधिकृत रूपले भारत निकासी हुने वस्तुमध्ये यी चारवटा मुख्य कृषिजन्य वस्तुहरू हुन्। यी वस्तुको आयातमा सरकारले गत चैतदेखि नै रोक लगाएको थियो। कार्यालयको तथ्याङ्क अनुसार हरियो मटर, केराउ बाहेक बाँकी तीनवटा कृषिजन्य वस्तुको आयात शून्य भएको हो। हवस् त, झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पूर्वी नवलपरासीमा मापदण्ड विपरीत सञ्चालनमा रहेका 17वटा बालुवा प्रशोधन केन्द्र सिल गरिएको छ। जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा रहेको अनुगमन टोलीले विनय त्रिवेणी गाउँपालिकाभित्र बिना दर्ता सञ्चालनमा रहेका 17वटा बालुवा प्रशोधन केन्द्र सिल गरेको हो। जिल्लाको विनय त्रिवेणी गाउँपालिकामा सबैभन्दा धेरै क्रसर र बालुवा प्रशोधन केन्द्र सञ्चालनमा छन्। पूर्वी नवलपरासीकी प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले विनय त्रिवेणी गाउँपालिकामा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेका तर साना तथा घरेलु उद्योग र गाउँपालिकाको कार्यालयमा दर्ता नगरेको क्रसर सिल गरिएको जानकारी दिनुभयो। खोला र पुलबाट 500 मिटर टाढा क्रसर उद्योग सञ्चालन गर्न नपाइने नियम भए पनि त्यहाँका 2 दर्जन बढी क्रसर उद्योग खोलाकै किनारमा सञ्चालनमा छन्। त्यस्ता क्रसर उद्योग अनुमति दिँदा खोला, राजमार्ग, विद्यालय, मठ मन्दिर भन्दा टाढा हुनुपर्ने नियम भए पनि त्यहाँको घरेलु तथा साना उद्योग कार्यालयले मोटो रकम लिएको भरमा सबै क्रसर र बालुवा प्रशोधन केन्द्र खोलाबाट 1 मिटर नजिकमा अनुमति दिएको पाइएको छ। दुई साता अघि मात्रै हुप्सेकोट र कावासोतीमा सञ्चालनमा रहेका दुईवटा बालुवा प्रशोधन केन्द्र सिल भएको थियो। प्रहरी प्रशासनकै मिलेमतोमा त्यहाँका खोला नालाबाट रातभर नदीजन्य पदार्थ निकासी हुने गरेका कारण ती क्रसर सञ्चालनमा आएको स्थानीयको आरोप छ। यस्तै रौतहटका विभिन्न स्थानीय तहमा मापदण्ड विपरीत सञ्चालित 8वटा क्रसर उद्योग बन्द गर्ने स्थानीय प्रशासनले निर्देशन दिएको छ। घरेलु तथा साना उद्योगमा दर्ता नै नगरी स्थानीय तहको अनुमति बेगर मापदण्ड मिचेर निर्बाध रूपमा सञ्चालनमा रहेका त्यस्ता क्रसर उद्योगलाई तत्काल बन्द गर्न निर्देशन दिएको हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। युरोपेली युनियनका नेताहरू सन् 2030 सम्ममा 55% हरित गृह ग्यास उत्सर्जन कटौती गर्न सहमत भएका छन्। युनियनको मुख्यालय ब्रसेलमा भएको वार्तापछि सो सहमति भएको हो। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिकेलले ट्विटर मार्फत सो सहमतिबारे जानकारी गराउँदै जलवायु परिवर्तनका विरुद्धको सङ्घर्षमा युरोप अग्रणी मुलुक भएको बताउनुभयो। युरोपेली आयोगका प्रमुख उर्सुला भोन लियोनले युरोपले सन् 2030 सम्ममा कम्तीमा 55% हरित गृह ग्यास उत्सर्जनमा कमी ल्याउने उल्लेख गर्नुभएको छ। यसले सन् 2050मा जलवायु तटस्थतातर्फको मार्गमा युरोप अग्रसर हुने स्पष्ट सन्देश जाने उहाँको भनाइ छ। युरोपेली नेताहरूले जलवायु परिवर्तनको मुद्दामा झण्डै 8 घण्टा बहस गरेका थिए। केही कोइला निर्भर युरोपेली मुलुकहरूको समर्थनमा पोल्यान्डले स्वच्छ ऊर्जातर्फको रूपान्तरणका लागि आवश्यक बजेट छुट्याउन आग्रह गरेको थियो। युरोपेली युनियनमा हाल 27 मुलुक आबद्ध छन्।
बेलायत र रुसका वैज्ञानिकले कोभिड-19 विरुद्ध विकास गरेका खोप मिश्रण गरेर परीक्षण गर्ने भएका छन्। बेलायतको अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको र रुसी वैज्ञानिकले विकास गरेको स्पुत्निक 5 खोप मिश्रण गरेर परीक्षण गर्ने तयारी भएको बीबीसीले उल्लेख गरेको छ। फरक स्थानमा विकास भएका एउटै प्रकृतिका खोप मिश्रण गरेर प्रयोग गर्दा कोभिड-19 विरुद्ध झनै प्रभावकारी हुन सक्ने वैज्ञानिकहरूको आकलन छ। मिश्रित रूपमा तयार पारिएको खोप रुसमा परीक्षण हुने र परीक्षणका क्रममा 18 वर्षभन्दा माथिका व्यक्तिलाई मात्र सामेल गराइने पनि उल्लेख छ। सामान्यतया रुगाखोकीको कारक एडेनोभाइरस विरुद्ध सो खोप प्रभावकारी हुन सक्ने एस्ट्राजेनेकाले दावी गरेको छ। बेलायतमा अक्सफोर्ड र एस्ट्राजेनेकाले साझेदारीमा कोभिड विरुद्धको खोप विकास गरेको छ भने रुसको गेमेलिया रिसर्च इन्स्टिच्युटले स्पुत्निक 5 नामक कोरोना विरुद्धको खोप विकास गरेको हो। दुवै मुलुकमा विकास भएको खोपको प्रकृति उस्तै रहेका छन्। दुवै खोपमा SARS-CoV-2 spike protein सामेल गरिएको छ।
कृषि कानून सम्बन्धी संशोधन प्रस्तावमाथि समर्थन गर्न भारत सरकारले आन्दोलनरत किसानलाई अपील गरेको छ। सरकारले प्रस्तुत गरेको संशोधन प्रस्ताव किसान युनियनहरूले अस्वीकार गरेको 24 घण्टापछि केन्द्रीय कृषि मन्त्री नरेन्द्र सिंह तोमरले किसान संगठनहरूलाई प्रस्तावमाथि पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। मन्त्री तोमारले सरकार किसानसँग खुला रूपमा वार्ता गर्न तयार रहेको पनि बताउनुभयो। यद्यपि किसान संगठनहरूले भने सरकारले आफ्ना मागको उचित सम्बोधन नगरी मुद्दा कमजोर बनाउने प्रयास गरेको भन्दै पूर्व घोषित आन्दोलनका कार्यक्रम जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले यदि सरकारले कृषि कानून फिर्ता नलिए भारतभरि रेल सेवा अवरुद्ध गर्ने बताएका छन्। उनीहरूले दिल्ली, हरियाणा, उत्तर प्रदेश, पन्जाब लगायत राज्यमा प्रदर्शन जारी राखेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। किसानले लगातार विरोध गरिरहँदा सरकारले भने कृषि कानून किसानकै पक्षमा रहेको दावी गर्दै आएको छ। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि कानूनका बारेमा अफवाह फैलाउने गिरोहले किसानलाई सरकारका विरुद्ध भड्काएको आरोप समेत लगाउनु भएको थियो।
अब खेल प्रसङ्ग। विश्वकप फुटबल अन्तर्गत एसियाली छनौटका दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। एसियाली फुटबल महासंघ एएफसीले कोरोना महामारीका कारण रोकिएका खेलको नयाँ तालिका सार्वजनिक गरेको हो। एएफसीले जारी गरेको नयाँ तालिका अनुसार नेपालले आगामी चैत 12 गते चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै अस्ट्रेलियासँग चैत 17 गते र जेठ 24 गते जोर्डनसँग खेल्नेछ। नेपालले खेल्ने सबै खेल घरेलु मैदानमा हुनेछन्। एसियाली छनौटको समूह बीमा रहेको नेपालले एक जित र एक बराबरीको नतिजा निकालेको छ।
मेलबर्न स्टार्सले बिग बास क्रिकेटमा विजयी सुरुवात गरेको छ। क्यानबेरामा भएको आजको खेलमा मेलबर्नले ब्रिस्बेन हिटलाई 6 विकेटले पराजित गर्यो। बोनससहित मेलबर्नको 4 अङ्क भएको छ। ब्रिस्बेनले दिएको 126 रनको लक्ष्य मेलबर्नले 17 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टाएको थियो। उसको जितमा हिल्टन कार्डबेटले not out 46 run बनाउँदा क्याप्टेन ग्लेन म्याक्सवेलले समान 46 रनको योगदान गरे। ज्याक वुडले 2 विकेट झारे। पहिला ब्याटिङ गरेको ब्रिस्बेन निर्धारित ओभरको एक बल अघि 125 रनमा अल आउट भएको थियो। 6 जनाले दोहोरो अङ्क छुन नसकेको ब्रिस्बेनको इनिङ्समा टोम कुपरले सर्वाधिक 36 रन बनाएका थिए। नाथन निलले 3.5 ओभरमा मात्र 10 रन खर्चेर 4 विकेट लिए। लिगमा भोलि मेलबर्न र सिडनी थन्डरबीच खेल हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।